नमस्कार दर्शकवृन्द, नेपाली चलचित्रहरूको गीत संगीत र ट्रेलर सार्वजनिक कार्यक्रमहरूलाई प्रस्तुत गर्दै आइरहेको कार्यक्रम न्यू रिलिजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सिद्धिका चौलागाई। दर्शकवृन्द, बुढा सुब्बा म्युजिकको प्रस्तुति रहेको कार्यक्रम न्यू रिलिज मार्फत यहाँहरूलाई नेपाली चलचित्रको बजारमा निर्माण भई प्रदर्शनको क्रममा रही चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको गीत संगीत र चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रम मार्फत यहाँहरूलाई मनोरञ्जन दिँदै आइरहेका छौँ। यसै सिलसिलामा आजको कार्यक्रम न्यू रिलिजमा नायिका तथा निर्देशक झरना थापाका पति सुनिल कुमार थापाको निर्माण र नायिका तथा निर्देशक झरना थापाको निर्देशनमा निर्मित चलचित्र ए मेरो हजुर 3 को ट्रेलर सार्वजनिक कार्यक्रम लिएर उपस्थित भएकी छु। चैत 29 गतेबाट प्रदर्शनमा आउन लागेको यस चलचित्रको निर्माण टिमले यसअघि चलचित्रमा समावेश दुई गीत जिन्दगी नै भन्दिन म र परान परान बोलको गीत सार्वजनिक गरेको छ, जुन गीतले नेपाली चलचित्रको घरेलु बजारमा नयाँ नयाँ रेकर्ड पनि राख्न सफल भएको छ।
तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन।
तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन।
तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन।
तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन।
किनकि
किनकि
तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
ताम्रपत्र कोरे मैले शिलालेख ठोके, बिरिमका तिम्रा मैमा आफ्नै दिलमा खोपे। तन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ, तमसुकै गरिदिया धनै तिम्रै नाउँ। आफ्नो मन त ए आफ्नो मन त ए आफ्नो मन त मायामा धाइरहने, ए मायाको मन ढुङ्गोमा जाइरहने।
ए मेरो मन त अर्कैको भइरहेछ, ए बिना सिद्धि यो के धाइरहेछ।
ओहो पराना पराना संसार यस्तै रहेछ पराना।
ओहो
पराना पराना संसार यस्तै रहेछ पराना।
यसै क्रममा नायक अनमोल र नवनायिका सुहाना थापाको मुख्य अभिनय रहेको चलचित्र ए मेरो हजुर 3 को सार्वजनिक गरिएको ट्रेलरमा नायक अनमोललाई घनश्याम महर्जन र स्टार गायक प्रेमको भूमिकामा देख्न पाइने छ भने नायिका सुहानालाई फ्यानको भूमिकामा देख्न पाइनेछ।
जिन्दगीमा दुई चिज खास हुन्छ, एउटा समय र अर्को माया।
ए मेरो हजुर।
समय जो कसैको हुन सक्दैन।
ए मेरो हजुर।
र माया जो कोहीसँग यतिकै हुँदैन।
ए मेरो हजुर।
नमस्ते, मेरो शुभ नाम घनश्याम महर्जन। नलजाई भन्नु पर्दा ब्याक पेपर दिँदैछु।
ल सुपरस्टार, यो त हाम्रो प्रेम हो।
ल किस पनि खाइदिया छ।
तपाईँहरू कन्फ्युज हुनुभएको? यो त मेरो साथी घनश्याम महर्जन हो। तेरो बेस्ट फ्रेन्ड चाहिँ मै हो यार।
आर्या जोगाउनु पर्छ है छाती र थाई।
त्यो यामाहाको एडभर्टिजमा हजुर बाइक फनक्क ल्याएर कपाल सरक्क सर्काएर आँखा झिमिक्क झिमिक्क हाय हाय।
सुपरस्टारलाई त जो कोहीले पनि मन पराउँछ। मलाई साथीको नजरले हेर, स्टार नबनाऊ। साथीहरू सधैँ आफ्नो नजिक हुन्छन्, तर स्टार टाढाबाट मात्रै हेर्न पाइन्छ।
तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन।
सम्राट नरसिंह राणाले पैसा बिना सास पनि फेर्दैन।
एउटा स्टार बनाउन कति पैसा, मेहनत र टाइम लाग्छ, बिग्रन एक सेकेन्ड लाग्दैन, एक सेकेन्ड।
मलाई यो प्रेम भन्ने सिङ्गरको त एउटा गीत मन परे त मरिजाउँ।
ओइ नक्कली माल, don't you dare comment on Prem.
के हो, कति महिना?
गाडी लागे जस्तो छ।
गाडी लागेको होइन आमा, पैसा लागेको।
यो आकाश, यो धरती, तिमी र म। जुनेली तिमीले पाल्यौ।
अब यो घनश्यामले राधाको मन जितेरै छोड्छ।
तिमी जस्तो फ्यान जहाँ पनि भेटिन्छ, तर फ्यान फ्यानसम्म नै सीमित रहनु फ्यानको लागि उचित हुन्छ।
सत्य भन्छु तिमी भए सास चल्छ मेरो।
Life is too short. बाँच्न जाने भने एक पल नै काफी हुन्छ।
हाँसी खुसी दिन अनि रात ढल्छ मेरो। तिमी टाढा भयो भने उठ्छ खुसी
तिमी मेरो सङ्गीतको रागमा छौ, मेरो हर गीतको आवाजमा छौ, मेरो साथ नभए पनि तिमी मेरो सासमा छौ।
तिमी बाहेक कोही पनि सोच्दिन म अरू, सोच्दिन।
दर्शकवृन्द, अब हेरौँ नायक अनमोल केसी र नायिका सुहाना थापाको साथमा सलोन बस्नेत, अर्पण थापा, रेयर राई, रविन्द्र झा लगायतका कलाकारहरूको अभिनय, निर्देशक थापा र सुमन पौडेलको कथा, सञ्जय लामाको छायाङ्कन, हिमाल केसीको द्वन्द्व निर्देशन, कविराज गहतराज, रामजी लामिछाने, प्रवीण सिंह र राहुल शाहको कोरियोग्राफी, दीर्घ खड्काको सम्पादन रहेको चलचित्र ए मेरो हजुर 3 को ट्रेलर सार्वजनिक कार्यक्रम।
यति छोटो समयमा पनि, छोटो समयको बोलाइमा पनि तपाईँहरूको यत्रो ठुलो उपस्थितिले मेरो हौसला बढेको छ। यहाँहरूको साथ र सपोर्टले अझै पनि अझै धेरै काम गर्ने मलाई आँट बढेको छ। मैले चलचित्र बनाउने सातौँ नम्बरको चलचित्र हो मैले बनाएको यो चलचित्र, र मलाई लाग्छ हामी बुढाबुढी 23 वर्षदेखि यो इन्डस्ट्रीमा छौँ र छोरी पनि यो इन्डस्ट्रीमा आओस् भन्ने एकदमै ठुलो सोच थियो। जहिले पनि कहाँ नेपाली फिल्ममा आउने म बस्दिनँ भनेर अमेरिकासम्म पुगेको छोरीलाई मैले फकाइ फुलाइ गरेर ल्याएर चलचित्र क्षेत्रमा तपाईँहरूको जिम्मा लगाएको छु। अब तपाईँहरूको हात हो, सहयोग हो, तपाईँहरूले जे शिक्षा दिनुहुन्छ उहाँलाई, नेपाली चलचित्रलाई जे यस्तो हो भनेर जे सिकाउनुहुन्छ त्यही पाठ उहाँले पढ्नेछिन् भन्ने आशा राखेको छु। र यो नेपाली चलचित्रहरूलाई यसरी नै माया गरिदिनु होला, मेरो मात्रै होइन अरू चलचित्रलाई पनि माया गरिदिनु होला। र बाँकी कुरा तपाईँहरूले सबैले एकदमै कौतुला भएर होला, चैत 29 गते ए मेरो हजुर 3 रिलिज हुन्छ र रिलिज हुन्छ र भन्ने सबैले भनिरहनुहुन्थ्यो होइन। यो कुरा मैले एक वर्ष अगाडि नै भनेको थिएँ, मेरो चलचित्र चैत 29 गते नै आउँछ। जुन दिन मैले अनमोल केसीलाई नायकको रूपमा अनुबन्धित गरेको थिएँ त्यसै दिनमा मैले चलचित्र म चैत 29 गते दिन दर्शक सामु ल्याउँछु भनेर अठोट गरेको थिएँ, बाचा गरेको थिएँ दर्शकहरूलाई। त्यो अठोट र बाचा अनुसार मैले चैत 29 गते नै ल्याएँ। र मलाई यहाँ अहिले इन्डस्ट्रीमा फिल्म पनि लागेको छ, ठुल्ठुला अग्रज दाजुभाइहरूले हिजो दाजुभाइ चलचित्र बनाउनेहरूले हिजो मलाई चलचित्र सङ्घमा सोध्नुभयो किन जुदाएको चलचित्र भन्नुभयो। म उहाँहरूलाई प्रश्न गर्छु, मैले कसरी जुदाएँ? एक वर्ष अगाडि मैले हालेको डेट, एक वर्ष अगाडिदेखि म यो दिनमा आउँछ मेरो चलचित्र भनेको, र उहाँहरूले असोज 5 गते रिलिज गर्छु भनेर चलचित्र ल्याएर चैत 29 गतेमा रिलिज गर्नुहुन्छ। त मैले जुदाएँ कि उहाँहरूले जुदाउनु? उहाँलाई पनि घाटा छ, मलाई पनि घाटा छ, सकेसम्म नजुदाउँ भनेर मैले धेरै रिक्वेस्ट गरेँ। एउटै घरमा बसेर किन दाजुभाइ किन ठाकर ठुकुर गर्ने भनेर मैले धेरै बिन्ती गरेँ, तर उहाँहरूले उल्टो मलाई बिन्ती गर्न थाल्नुभयो, तपाईँ सर्नुहोस्, तपाईँ सर्नुहोस्। अब म सर, मैले आफूले डेढा लिएको कोठालाई कसरी छोडेर तपाईँ बस्नुहोस् म सर्छु भनेर यहाँ तपाईँहरूले बुझिहाल्नुहुन्छ। त्यही भएर मैले चलचित्र 29 गते मेरो चलचित्र रिलिज हुँदैछ। तपाईँहरूको साथ र सहयोगको खाँचो छ, आशा छ तपाईँहरूको साथ र सहयोग यसरी नै मिल्छ होला। र मैले आफूले सके जसरी यो चलचित्र बनाएको छु र मलाई यो चलचित्र सहयोग गर्ने मेरा प्राविधिक मित्रहरू, प्राविधिक दाजुभाइहरू र कलाकारहरू र सम्पूर्ण मिडियाकर्मीहरू, त्यसै गरेर मलाई यो चलचित्र गर्नेमा स्पोन्सरका रूपमा मलाई लास्ट आवरमा अत्यन्त हेल्प गर्नुभएको, हेलिकप्टर दिएर हेल्प गर्नुभएको मलाई हेली नेपालका यहाँ फुर्बाजी हुनुहुन्छ, उहाँलाई एकदम धन्यवाद दिनेछु।
It feels very privileged to be a part of a brand ए मेरो हजुर, and अहिले आएर म थर्ड पार्टमा इन्भल्भ हुन पाउँदाखेरि I feel very blessed. त्यो पनि एउटा लेजेन्डरी एक्टर डिरेक्टर झर्ना दिदीको गाइडेन्समा मैले धेरै चिज सिक्ने एउटा अनुभव पनि पाएँ। And thank you so much the, and thank you so much Sunil Rai for giving me that platform. I feel very lucky and it was a very great experience working with Salon again. Thank you so much, my brother.
ए मेरो हजुर ट्रेलर हेरिहाल्नुभयो, कस्तो लाग्यो त्यो तपाईँहरूलाई नै थाहा छ। अनि मलाई कस्तो लाग्यो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो अनि तपाईँहरूलाई पनि मन पऱ्यो भन्ने लागेको छ मलाई। अनि अब अलिकति म कसरी जोडिएँ भन्दाखेरि चाहिँ धेरै धेरै धन्यवाद दिन्छु म हाम्रो प्रतीक ब्रो र सञ्जय दाईलाई। उहाँहरूले जुन अनि मलाई विश्वास गर्नुभयो अनि त्यसमा फेरि विश्वास गरिदिनु हुने झर्ना दिदीलाई धेरै धेरै धन्यवाद।
Thank you so much. अनि प्लिज अब ए मेरो हजुरलाई प्लिज अझ धेरै सपोर्ट गरिदिनु भन्न चाहन्छु। Thank you.
नमस्ते, Hare Krishna. Thank you so much आइदिनु भएकोमा होइन। ए मेरो हजुर पहिलादेखि नै एउटा लभ स्टोरी ब्रान्ड हो। यो ए मेरो हजुर शिव श्रेष्ठ दाइले जन्म दिनुभयो, त्यसपछि म अनमोल श्रीकृष्ण अङ्कलले त्यसलाई फरवर्ड गर्नुभयो, त्यसै गरी सलिल र साम्राज्ञीले टूलाई अति नै माथिल्लो हाइटमा ल्याइदियो र अहिले अनमोल र म I hope यो ए मेरो हजुरको रियल मिनिङ पनि यो मुभीबाट पनि पुरै भनेर क्लियर हुन्छ। This is a new journey for me. मलाई अहिले यति धेरै क्यामेरा देखेर के बोलौँ के बोलौँ भनेर यति धेरै सोचिरहेको थिएँ, बोल्नु हुँदैन, के बोलौँ बोलौँ भयो। Thank you so much everyone. म यहाँ छु त हजुरहरूकै कारणले हो। पहिला सुरु नै म thank you Canada Nepal, त्यहाँबाट नै सुरु भयो मेरो जर्नी। अनि thank you every media दाइ दिदीहरूलाई, यति यो स्टेजमा आउनु भनेको त सबै हजुरहरूकै हात हो। र त्यसपछि म, Krishna, dad, Anmol and everyone, thank you.
सम्पूर्णमा हृदयदेखिको हार्दिक नमस्कार छ र धेरै धेरै धन्यवाद र स्वागत गर्दछु। अब धेरै कुरा के भनौँ, यहाँहरूलाई थाहा नै छ होइन। ए मेरो हजुर 3 सम्म आइपुग्दाखेरि तपाईँहरूकै साथ र सपोर्टले नै आज यो स्टेजबाट तपाईँहरू माझ बोलि नै रहेको छु, बोल्न पाइरहेको छु, तपाईँहरूको आशीर्वाद र तपाईँहरूको सपोर्टले गर्दाखेरि नै। पहिलोचोटि छोरी सुहानालाई डेब्यू गराउँदैछु, आफूले हिँडेको बाटोमा ल्याउँदैछु र आजदेखि म तपाईँहरू माझ मेरो छोरी सुहानालाई तपाईँहरूको माझमै छोड्दैछु। जस्तै एउटा स्कुलमा पहिलोचोटि बच्चाहरूलाई अभिभावकले लिएर जान्छ अनि दिनभरि छोड्छ कि उहाँहरूको साथ सपोर्ट र एउटा योग्य मान्छे बनोस् भनेर छोडेर जान्छ अनि भरे बेलुका मात्रै फर्केर आउँछ। त्यसै गरी मैले पनि मेरो छोरी सुहानालाई यस चलचित्र उद्योगमा तपाईँहरू माझ छोड्दैछु। अब तपाईँहरूको पालो, अब तपाईँहरूको आशीर्वाद र साथको पालो छ। मैले यहाँसम्म लिएर आएको छु। मलाई आशा गर्छु र विश्वासका साथ के भन्न चाहन्छु भने चलचित्र हेरिसकेपछि त यहाँहरूले पक्कै पनि सुहानाको कामलाई मान्नुहुने रहेछ। मतलब जसरी मैले विगतको दिनमा यहाँहरूको मन मस्तिष्कमा बस्न सफल भएँ, यहाँहरूलाई रिझाउन सकेँ आफ्नो कलाकारिताले, त्यसै गरी सुहानाले पनि यहाँहरूको मनमुटुमा बस्न सफल हुन्छ नै। यो एउटा आमा भएर मात्र भनेको होइन, यो एउटा निर्देशक भएर कन्फिडेन्सका साथ भनिरहेको छु।
र आशा गर्छु तपाईँहरू सम्पूर्णले सुहानालाई साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ।
दर्शकवृन्द, आजको लागि न्यू रिलिजमा यति नै। अर्को साता फेरि नयाँ चलचित्रको नयाँ कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै म सिद्धिका चौलागाई बिदा माग्दछु। हेर्दै गर्नुहोला BMHD Nepali cinema हरेकको मनमा। हस्त नमस्ते।